गुल्मी जिल्ला समाज युकेको 17औं वार्षिक आज बेलायतको वेस्ट लन्डन फेल्थमको यो विशाल प्राङ्गणमा भव्य रूपमा भइरहेको छ। गुल्मी जिल्लाबाट बेलायतमा आएर व्यवसाय पेसा सबै गरेर बस्ने आम बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू बिच आज भएको यो भेला निकै नै रमणीय, हरेक कला संस्कृति आज यहाँ गुल्मीमा र गुल्मेली खाना नाचगान सबै भरपुर मनोरञ्जन लिनुभयो होला भन्ने आशा व्यक्त गर्न चाहन्छु।
Thank you, thank you. हुन्छ ल, नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो गुल्मी जिल्ला समाजको यो विशेष वार्षिक भेलामा।
नमस्कार। यो असाध्यै ऐतिहासिक चाहिँ भेला गरिराख्नुहुन्छ गुल्मी जिल्लाले प्रत्येक वर्ष र बेलायतको नेपाली डायस्पोरामा गुल्मी जिल्ला एउटा परिचित जिल्ला हो, जसले नेपालमा धेरै परोपकारी कामहरू गरेका छ र बेलायतमा पनि एउटा नमुना संस्थाको रूपमा काम गरेका छ। आज हामी सबै यहाँ चाहिँ यो पर्वमा चाहिँ हामी उपस्थित भएका छौँ र यो पर्व, यो मेला एकदम भव्य, सभ्य र सफल मेला हुनेछ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण गुल्मेली दाजुभाइ दिदीबहिनी चेलीबेटी सबैलाई यो आउँदै गरेको तिज पर्व र तपाईँहरूको यो चाहिँ के अरे पारिवारिक भेटघाट र यो माहौल असाध्यै राम्रो र प्रगाढ बनोस् र चाहिँ हामी फेरि पनि अर्को वर्ष चाहिँ गुल्मी जिल्लाको भेलामा उपस्थित हुने बाचाका साथ जय गुल्मी भन्न चाहन्छु।
अनि आफ्नो नामसहित अन्त्यमा।
मेरो दयानिधि सापकोटा, म चाहिँ बेलायतको लेस्टरमा बस्छु।
हजुर नमस्ते, म नारायण फुयाल लेस्टरबाट हो।
नमस्कार।
आज यो गुल्मी जिल्ला एकदमै बेलायतको एउटा नमुना, एउटा समाजमा धेरै राम्रा राम्रा कामहरू गुल्मी जिल्ला समाजले गरेको छ। यो गुल्मी जिल्ला एउटा ऐतिहासिक संस्था हो। अब सबैभन्दा बेलायतको सबभन्दा ठुलो संस्था नै अब गुल्मी जिल्ला हो। अब यहाँ आज अब लास्ट इयर आउँदाखेरि 1200-1500 जनाको भेला भएको थियो। अब आज पनि होपफुल्ली त्यस्तै होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र चाहिँ यो आजको यो कार्यक्रम चाहिँ कार्य समितिले एकदम राम्रो काम गर्नुभएको छ। आजको कार्य यो गुल्मी जिल्ला समाजको कार्य समिति ट्रस्टीज्यूहरूले चाहिँ अब यो कार्यक्रमको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना होस् भन्न चाहन्छु। टिकाजी, सम्पूर्ण स्कट हाम्रो यो Scott Nepal हेरेर बस्नुभएका सम्पूर्णलाई टिकाजी लगायत उहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. Scott Nepal media सम्पूर्ण thank you,
मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा thank you so much Tikaji, thank you, thank you.
thank you, thank you, thank you, thank you, thank you. Let's go.
ल नमस्ते हजुर, नमस्ते। म गोविन्द सापकोटा कोभेन्ट्रीबाट आएको छु।
नमस्कार।
गुल्मी जिल्ला मेलामा म अहिले तेस्रो वर्ष लगातार आउँदैछु र अत्यन्त रमाइलो, साँच्चीकै गाउँघरमा गएको हामीलाई महसुस हुन्छ।
तेस्रोबाट। ओहो,
अरू सबै कार्यक्रम छोड्यो नि यो चाहिँ छोड्नै मन नलाउने गरी एउटा उत्साह प्रदान गरेको छ गुल्मी जिल्लाले। अत्यन्त खुसी छ। अझ यहाँको युनिक त बसमा सबै गाउँ गाउँबाट ल्याउँदाखेरि त हामीलाई त चैते दसैँ मेला जाने भन्ने थियो, त्यस्तै लाग्छ अहिले बागलुङको जस्तै। Thank you very much sir है।
एकदम एकदम thank you so much, thank you हजुर, thank you.
Thank you sir, खुसी लाग्यो। Thank you.
के छ मेसेज आजको यो गुल्मी जिल्ला समाजको बारेमा थोरै मिठो?
हामी आज यो गुल्मी जिल्लावासीहरूको लागि यो एउटा दसैँ जस्तो पर्व जस्तोको रूपमा लिन्छौँ हामीले। यो गुल्मी जिल्ला समाजले आयोजना गरेको कार्यक्रम हो। बेलायतवासी सम्पूर्ण नेपाली बुवाआमा दाजुभाइहरूको यो भेट हुने सङ्गम स्थल हो। यसमा हाम्रो नेपालको गुल्मीका संस्कृति, कला संस्कृतिहरूलाई झल्काउने विशेष प्रोग्रामहरू हुन्छन् यहाँ। गुल्मेली झ्याउरे ठाडो भाका, भजन कीर्तन, तिजका गीतहरू अनि मालिकामा गाउने हाम्रो त्यो झाम्रे, तिनी हाम्रा प्रमुख आकर्षक हुन् आजका। र साथसाथै नेपालका राष्ट्रिय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ र सबैजना रम्नेछौँ, रमाउनेछौँ भन्ने पूर्ण विश्वास लिएका छौँ।
Thank you, thank you.
यो चाहिँ हाम्रो स्टेज। अब यहाँ चाहिँ भव्य तरिकाको प्रोग्राम हुन्छ। हाम्रो चाहिँ यो अहिले केमा लाइभ भइरहेको छ? यो
लन्डन नेपाल न्युजको युट्युब र पेजमा डाइरेक्ट टेलिभिजनबाट तपाईँले एचडी क्वालिटीमा मोबाइल।
युट्युबमा डाइरेक्ट। यो चाहिँ एचडी क्वालिटी। एकदमै।
अहिले
यो प्रविधिलाई कसरी जडान गर्नुभयो, यो त एकदमै खुसी लाग्यो।
यस्तो थियो टिकाजी, विशेष त अब यत्रो मैदानमा तारहरू जोड्ने, वाइफाई अनि इलेक्ट्रिकका कुराहरू, यसलाई हामीले अलिकति वर्कआउट चाहिँ गरेका हौँ, तर भने जस्तो नभए पनि this is first time होइन, हामीले ट्राई गर्छौँ बेलायतमा अलिकति अझ चाहिँ यसलाई एचडीमा आधुनिक तरिकाले बेलायतमा हुने हरेक नेपालीका कार्यक्रमहरू
हो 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 हो
जय गुल्मी,
हामीले यसरी संसारमा पुर्याउने एउटा तयार मात्रै हो टिकाजी।
जय गुल्मी।
एकदमै खुसी लाग्यो। यो चाहिँ होइन हरेक वर्ष चाहिँ यो टेक्नोलोजीलाई पनि हामीले चाहिँ सदुपयोग
खै ताली नै आएन।
सँगसँगै जानुपर्छ
गर्दै अझ उत्कृष्ट बनाउने हाम्रो चाहिँ प्रयास हो।
अब म
एकदम।
Thank you so much sir, thank you so much Shivji.
yes कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु, किनकि अब हामीलाई समय पनि ढिला भइसकेको छ। भनेको समयमा केही तलमाथि भएको म क्षमा चाहन्छु। आदरणीय व्यक्तित्वहरू, सादर नमस्कार। गुल्मी जिल्ला समाज युकेको 17औं गुल्मेली मेलामा यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। गुल्मी जिल्ला समाज युकेको महासचिवको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। बेलायतभरि छरिएर रहनुभएका सम्पूर्ण गुल्मेली नेपालीहरूलाई एकीकृत गर्दै हरेक वर्ष आयोजना गर्दै आइरहेको हाम्रो वार्षिक भेटघाट कार्यक्रम आज मिति अगस्त 3, 2025 गुल्मी जिल्ला समाज युकेद्वारा आयोजित 17औं गुल्मेली वार्षिक भेटघाट आपसी सद्भाव, माया अनुभव साथै आफ्नै नेपाली र गुल्मेलीको मौलिक कला सांस्कृतिक रमाउने उद्देश्यका साथ म कार्यक्रम प्रस्तुता तथा गुल्मी जिल्ला समाज युकेको महासचिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा शालीन अभिवादन टक्राउन चाहन्छु। अब म आजको
हार्दिक अनुरोध गर्दछु। यसैगरी बुद्ध फाउन्डेसन युकेका प्रेसिडेन्ट दीपक श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मगर एसोसिएसन युकेका प्रेसिडेन्ट मिस्टर लाल पुनज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्षेत्री समाज
पण्डित नीलहरि घिमिरेज्यू यदि हुनुहुन्छ भने स्वस्ति वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, अब निभाइहाल्छ कि
धन्यवाद। अब म हाम्रो राष्ट्रलाई सम्मान गर्दै नेपाली राष्ट्रिय गान बजाइदिन हुन प्राविधिक लेखरानाज्यूलाई अनुरोध गर्दै सम्पूर्ण राष्ट्रिय गानमा सरिक भइदिन अनुरोध गर्दछु। सबैजना राष्ट्रिय गानमा सरिक हुन हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्र लेख राणाज्यू राष्ट्रिय गान बजाइ।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसै गरी म संयुक्त राष्ट्र बेलायतको राष्ट्रिय गान बजाइदिनलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दसैँको पूर्णिमादेखि पञ्चमीसम्म 5 दिनसम्म गरिने सराय नाचको चाहिँ एउटा चाहिँ प्रदर्शन हुँदैछ। त्यो सराय नाच पनि हेरेर इन्जोय गरिदिनु हुन विनम्र अनुरोध गर्दै अबको रेस्ट अफ the programme चाहिँ रमाइलो गर्नुहोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद। गुल्मी जिल्ला समाज युकेका एडभाइजर तथा एनआरएन युकेका अध्यक्ष प्रेमगा मगरज्यू, धन्यवाद। अब म पनि थोरै प्रोग्राम चेन्ज गरेको छु। गुल्मीदेखि आउनुभएका कालीगण्डकीका मेयर वेदबहादुर थापाज्यूलाई तपाईँलाई हामीले अगस्त 17 मा धेरै बोल्ने समय छुट्याइदिनेछौँ। आज चाहिँ छोटो समय बोलिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अगस्त 17 मा हाम्रो कार्यक्रम छ, त्यहाँ तपाईँले धेरै बोल्नुहोला।
कार्यक्रमका अध्यक्षज्यू, एनआरएन युकेका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्षज्यूहरू, गुल्मी जिल्ला समाजका संस्थापक अध्यक्षज्यू, कार्य समितिका सदस्यज्यूहरू र विशेषतः पत्रकारज्यूहरू र विशेषतः यहाँ उपस्थित हुनुभएका आजको कार्यक्रमलाई गुल्मी समाजको मात्रै नभएर नेपालको र नेपालीको कार्यक्रम भनेर सम्झेर त्यही अनुसारले सेलिब्रेट गर्न आउनुभएका सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र साना भाइ बहिनीहरू समेत देखेको छु मैले। यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र दूतावासको तर्फबाट नमस्कार र धन्यवाद पनि भन्न चाहन्छु। अघि भर्खरै मभन्दा पहिला बोलेर जानुभएका अध्यक्षज्यूले जोड्नु भएको सुशासनको कुरा, नेपालको विकासको कुरा र नेपाललाई दुखेको बेलामा यो गुल्मी समाजले पहिला पनि सम्झेको छ, मैले जानकारी पाएको छु। अहिले पनि मनमा गुल्मी मात्रै छैन, यहाँ तपाईँहरू गुल्मीको लागि मात्रै भनेर आउनु भएको छ जस्तो मलाई लाग्दैन, नेपालको लागि भनेर, नेपालीको लागि भनेर आउनु भएको छ। र आजको यो जुन वार्षिक भेटघाटको कार्यक्रम छ, यो भेटघाटको कार्यक्रम मैले बुझेको के भने यो एउटा अवसर हो तपाईँहरू बीच हार्दिकता साटासाट गर्ने, तपाईँहरू बीच एक किसिमको अन्तरङ्ग एउटा चाहिँ सामिप्यता अझ प्रगाढ गर्ने। किनभनेदेखि तपाईँहरू सबैजना आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो व्यवसायमा, पढाइ लेखाइ होला, घरायसी कामहरू होलान्, आफ्नो काममा व्यस्त हुनुहुन्छ। तर वर्षको एक दिन आफ्नो जिल्लाको ब्यानरमा रहेर, तर आफ्नो जिल्लालाई मात्रै नभनेर नेपालीको रूपमा आफ्नो ठाउँ सम्झेर, आफ्नो गाउँ सम्झेर, आफ्ना साथीभाइ, आफ्ना सहकर्मीहरू र आफ्नै मुलुकका दाजुभाइहरू, परिवारहरू भनेर यसरी समय निकालेर आउनु भएको छ। यो साह्रै खुसीको कुरा छ। र यसरी जमघट गर्दै गर्दाखेरि मैले फिल गरेको के भनेदेखि यो मञ्चबाट तपाईँहरूले आज आफूलाई मात्रै प्रस्तुत गर्नुभएको छैन, नेपाललाई चिनाइराख्नु भएको छ। गुल्मीलाई मात्रै प्रस्तुत गर्नुभएको छैन, अरू जिल्लाको साहित्य, अरू जिल्लाको धर्म, संस्कृति, परम्परा, संस्कार, त्यसलाई पनि प्रस्तुत गरिरहनु भएको छ, पेस गरिरहनु भएको छ। त्यसले गुल्मी जिल्लाको लागि मात्रै रिफ्लेक्ट गरेको छैन, प्रतिनिधित्व गरेको छैन, गुल्मी जिल्ला मार्फत नेपाललाई नै प्रतिनिधित्व गरेको छ, नेपाललाई नै प्रस्तुत गरेको छ। तपाईँहरूको शालीनता, तपाईँहरूको भव्यता, तपाईँहरूको चाहिँ शैलीले गुल्मी जिल्लालाई मात्रै चिनाएको छैन भन्ने मैले बुझेको छु। त्यही अनुसारले तपाईँहरूले आगामी दिनहरूमा यसलाई निरन्तरता दिनुहोला। यसबीचमा तपाईँहरूले आफ्नो ठाउँबाट विगतका वर्षहरूदेखि नै गरिराख्नु भएको सहयोग नेपालले पक्कै सम्झेको छ। नेपालमा बसेर तपाईँ हाम्रा दाजुभाइ बुवा आमाहरूले पक्कै सम्झिनु भएको छ।
यहाँ आएर आफ्नो हार्दिकता, आफ्नो आबद्धता बढाउने कुरा स्वाभाविक हो। यसलाई प्रगाढ बनाउँदै जानुहोला। बिचमा भएका आफूसँग भएका कहीँ चाहिँ गएर अन्तरङ्ग कुराहरू छन् भने आफू बसेर मिलाउने कुरा छँदैछ। अघि प्रेम सरले भन्नुभएको त्यो अझै विस्तार रहोस् आगामी दिनहरूमा। तर प्रत्येक काम तपाईँहरूले गुल्मी जिल्लालाई मात्रै नभएर समग्र राष्ट्रलाई प्रतिनिधित्व गर्ने गरेर जसरी सोच बनाइराख्नु भएको छ, गरिराख्नु भएको छ, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। गुल्मीले अघि फेरि भने मैले दोहोऱ्याउन चाहेको, खासमा नेपाललाई र नेपालीपनलाई जीवन्त राखेको छ। यो जीवन्तता प्रगाढ रहिराखोस्। आज अलिकति धेरै बोल्न मन लागेको थियो, तर वेदरको कारणले गर्दाखेरि र पछिल्लो साङ्गीतिक प्रस्तुतिहरू जुन छन् त्यसलाई तपाईँहरूले अलिकति मनोरञ्जन गर्ने आजको विशेष ओकेजन भएको कारणले पनि आजको दिन एकदमै सुखद रहोस्। तपाईँहरू यहाँबाट फर्केर जाँदाखेरि आजको दिन चाहिँ राम्रो तरिकाले बितेको भन्ने फिल गरेर जान सक्नुहोस्। दूतावासबाट हामीले गर्नुपर्ने, मेरो ठाउँबाट गर्नुपर्ने केही छन् भनेदेखि हामीलाई बेला बेलामा पृष्ठपोषण दिइराख्नुहोस्, जानकारी दिइराख्नुहोस्। तपाईँहरूको लागि, तपाईँहरूको सहजताको लागि नै हामी छौँ। र आगामी दिनहरूमा थप सहकार्य अझै बढेर जानेछ दूतावाससँग पनि भन्ने मैले आशा लिएको छु। कार्यक्रमको सफलताको पुनः कामना गर्दछु। यहाँ उपस्थित भइदिनु भयो। यो कार्यक्रम आयोजना गर्नको लागि पक्कै पनि सहज छैन, त्यो आयोजकले बुझ्छन्, तपाईँहरूले पनि पक्कै बुझ्नु भएको छ। उहाँहरूलाई पनि विशेषतः धन्यवाद मेरो तर्फबाट, तपाईँहरूले पनि धन्यवाद, तपाईँहरूको तर्फबाट पनि मैले धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सफलताको लागि पुनः कामना गर्दै छोटो नै भन्नुभएको थियो, छोटोमै टुङ्गाइहालेँ। धन्यवाद।
धन्यवाद। आजको प्रमुख अतिथिज्यू, उहाँलाई मैले समय छुट्याएको थिइनँ, तर उहाँले आफै बुझ्नुभयो र मलाई सजिलो बनाइदिनु भयो। अब म हाम्रा झाँकीहरू, तिजका गीतहरू, भजनहरू, नौबती बाजाहरू आफ्नो स्थानमा आफ्नो तयारी हालतमा राख्नको लागि म अनुरोध गर्दछु। यसपछि म कलाकार भाइ बहिनी गुल्मेली स्वागत गीतको लागि तयारी हुनको लागि अस्मिता पुरी।
Thank you महासचिवज्यू, कार्यक्रम सञ्चालक, धन्यवाद। एकदमै अलिकति हामीले सोचेभन्दा अलिकति वेदर अलिकति रफ रफ हुँदै गइरहेको छ, त्यस कारणले गर्दाखेरि हामी अलिकति हाम्रो कार्यक्रमलाई अलिकति हाम्रो जुन सेड्युल गरेका थियौँ त्यसभन्दा अलिकति फेरबदल भएको तपाईँहरूलाई चाहिँ जानकारी दिइसक्नु भएको छ महासचिव। आज उपस्थित भएका सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ नेपाली सबै हामी धेरै जसो नेपाली छौँ, तसर्थ म दाजुभाइ तथा दिदीबहिनी भनेर मैले सम्बोधन गरेँ। आजको यो 17औँ गुल्मेली भेला तथा गुल्मेली मेला 2025 को यो अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी हाम्रो नेपाली दूतावासबाट आउनुभएका प्रमुख अतिथि विपिन दुवाडीज्यू, त्यसै गरी हाम्रो एनआरएन युकेका अध्यक्ष प्रेम गा मगरज्यू, नेपालबाट आउनुभएका हाम्रो गुल्मीबाट हाम्रै निमन्त्रणमा आउनुभएको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा मगरज्यू लगायत यहाँ थुप्रै हाम्रा सङ्घ संस्थाबाट आउनुभएका एकदमै हाम्रो यो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सबै अतिथिज्यूहरूलाई चाहिँ म एकमुष्टमा सबैको नाम भन्दाखेरि पानी आउने खतरा हुन्छ, त्यसर्थ मैले एकमुष्टमा एकदमै मनबाटै तपाईँहरूलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु। Thank you, तपाईँहरूले चाहिँ हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। आज यो तपाईँहरूको यो आगमनले हामीलाई अझै खुसी बनाएको छ। हामी यो एकदमै बोरिङ पार्ट हो यो, हामी विशेष गरेर पब्लिकलाई, त्यस कारणले गर्दा हामी धेरै नबोलेर थोरै बोल्ने भन्ने नै हाम्रो कार्य समिति लगायत हाम्रा सल्लाहकारज्यूहरूको सल्लाहको अनुसार धेरै वक्तव्य नराखिकन एकदम वक्तव्य पनि एकदमै छोटो छोटोमा हामी राखेछौँ। यो भन्दै गर्दा मैले बिर्सिनै नहुनुपर्ने, नसक्ने, नहुन नसकिने हाम्रो नेपालबाट आउनुभएका कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ। सबै कलाकार भाइहरूलाई पनि मैले अघि नै उहाँहरूको नाम पढिसकेका छौँ। उत्तिकै सम्मान गर्दै सबैलाई एकमुष्टमा फेरि पनि स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। कार्यक्रम हामीले एकदमै मनोरञ्जन र विशेष गरेर गुल्मीमा बज्ने अथवा गुल्मीका संस्कृतिहरूलाई अलिकति झल्काउने। गुल्मी भन्नुको अर्थ के हो भन्दा नेपाल हो, गुल्मी पनि नेपालमा पर्ने एउटा जिल्ला हो, तसर्थ नेपालका संस्कृतिहरूलाई हामीले झल्काउने चाहिँ प्रयास गरिरहेछौँ।
को मायाको बास मेरो टोपीभित्र, मेरो बहिनीको मायाको दास। अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास, म त टोपीको लागेको, मेरो पसिना पुस्ता पुस्ता यसलाई केही दिक्क लागेको, यो मेरो टोपी हो।
धन्यवाद आशा पौडेल।
सम्पूर्ण एडभाइजरहरूको लागि हामीले नाम उच्चारण गर्न गइरहेका छौँ।
अर्जुन गौतम 101 पाउन्ड,
वीर बलाल 101 पाउन्ड,
गोकर्ण बस्नेत 101 पाउन्ड,
भीम खनाल 101 पाउन्ड,
मोती भण्डारी 101 पाउन्ड,
केशव भण्डारी 101 पाउन्ड,
टेक थापा 101 पाउन्ड,
शम्भु अर्यालजी 101 पाउन्ड,
राजन खरेल 105 पाउन्ड,
रोमनाथ पाण्डेजी 101 पाउन्ड,
विनोद गेवाली 101 पाउन्ड,
प्रेम गाहा मगरजी 101 पाउन्ड,
बालजङ्ग अर्याल 101 पाउन्ड,
खडक रेशमीजी 101 पाउन्ड,
राजेन्द्र श्रेष्ठ 101 पाउन्ड
हरि पन्तजी 101 पाउन्ड।
र गोपाल अर्यालजी 101 पाउन्ड।
ओके, उहाँहरू सम्पूर्णलाई फेरि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको साथ सहयोगले गर्दाखेरि आजको हाम्रो 17औं गुल्मेली भेला कार्यक्रम सभ्य र भव्य रूपमा हामीले सफल भएको महसुस गर्दैछौँ। तपाईँले देखिसक्नु भएको छ, हाम्रो स्टेज अगाडि नौमती बाजाको समूह आइसक्नु भएको छ। हाम्रो ओम प्रसाद काउताजी, संस्थापक अध्यक्ष, गुल्मी जिल्ला समाजको अध्यक्षजीले अहिलेसम्म यस नौमती बाजालाई संरक्षण गरेर राख्नु भएको छ। सो उहाँको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै अब पनि हेरौँ सुनौ नौमती बाजाको धुन।
माथि त हुन्न। यो त अलग्गै हुनुपर्छ। यो अहिले रमाइलो भइरहेको छ। अहिले होइन, अहिले बाजा चालो बाजा, अहिले नौमती बाजा।
हजुर, हाम्रो सम्पूर्ण महानुभावलाई।
बुबा आमा दिदी बहिनी दाजुभाइ नमस्कार गरे है सबैलाई।
सैनिकहरूले कसरी लडे र कसरी जिते भन्ने गर्वपूर्वक देखाउँछ। त्यहाँ प्रदर्शन पछि कत्ता नाचको रूपमा विकसित भयो। जोस, ऊर्जा, गौरवले भरिएको यो नृत्य आज पनि परम्पराको रूपमा जीवित छ।
हुन त यो नाच हो, तर यसमा इतिहासका घमण्ड र वीरताको गर्जन सुन्न सकिन्छ।
हजुर, तपाईँहरूले देखिसक्नु भएको छ कत्ता नाच, कत्ता नाच, कत्ता नाच, कत्ता नाच।
कता कता कभरेज गर्ने हो त एकैचोटि ठाउँ ठाउँमा
सबै मिली गरौँ है रमाइलो माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात मर्स्याङ्दी।
यसो हेऱ्यो भने आफ्नोमा नै आयो है।
ओहो, ल बल्ल यहाँ चाहिँ जम्ने रहेछ। ल गाह्रो छ नि, सबैतिर समेट्न गाह्रो छ क्या। ए हो र?
यता मिडिया, मिडियाको अगाडि तपाईँ तेरो टाउको आवाज मात्रै सुन्यो।
ओहो,
सबैले भगवानलाई सम्झिँदै नमस्कार गर्दै भजनमा। मलाई चिनिनौ रामकी सीता होइन र, रामकी सीता होइन, मलाई चिनिनौ र रामकी सीता होइन र, रामकी सीता होइन, मलाई चिनिनौ र रामकी सीता
अनेक रूपमा देख्न पाइन्छ, चाहे सती घाटो होस् चाहे बाह्रमासे घाटो, सबै खाले घाटो नाचेपछि अन्तिममा झोडा नृत्य नाच।
Thank you so much. कस्तो लाग्यो? ल है त, अब म यो युकेको राजकुमारहरूको लागि एउटा गीत गाउँछु।
Go for it.
Gulmi जिल्ला समाज युकेको 17औं वार्षिक भेटघाट कार्यक्रममा नेपाली साउनै प्रताप रायमाझीले रारा डाइनिङ फाइनिङ साउथ रायस्लिप लन्डनमा छ र हजारौँ नेपालीहरूलाई विभिन्न ठाउँमा राराको क्याटरिङबाट यसरी खाना खुवाउने सुविधा मिलाउनु भएको छ। खाना कस्तो छ, कति बेर लाइन लाग्नुभयो, आज गुल्मेली मेलामा कस्तो भयो भनेर आज यहाँ आउने पाहुनाहरूसँग पनि सोध्छौँ, आयोजकहरूसँग पनि हामीले यहाँलाई जानकारी गराउँछौँ। र गुल्मेली मेला प्रत्येक वर्ष हुँदै आज 17औंसम्म पुगिरहँदा गुल्मी जिल्लावासीहरूले नेपालमै भए जस्तो कला संस्कृति विदेशमा आएर पनि गर्न सक्छन्, खाना पनि नेपालीले नै बनाउँछन् र खाना पनि बाँड्छन् भन्दा कुनै अचम्म लाग्दैन। दाजुभाइ दिदीबहिनीहरू, अहिले बेलायत नेपाल इन्टरनेटको समयले निकै नजिक बनाएको छ।
खाना मिठो छ हजुर, खाँदै हुनुहुन्छ। अब यो बनाउने दाल भात पकाउने मान्छेलाई के भन्नुहुन्छ? तपाईँलाई ठ्याक्क मैले भेटेँ, आफ्नो नाम यता भन्नुहोस्।
ल यतातिर हेर्नुहोस् है क्यामेरामा, यता।
यता हेर्नुहोस्, यता हेर्नुहोस्, नडराइकन हेर्नुहोस्। हजुर,
धन्यवाद, खाना चाहिँ राम्रो बनाएको छ। यस्तै सदा सर्वदा यस्तै जमघट हुन पाइयोस् र सबैलाई चाहिँ एकदम राम्रो।
ब्रिटिस लाउरे हो तपाईँ। मिठो खाइएको थियो मेसमा खानु र यहाँ खानुमा केही फरक छ? छैन, राम्रो छ। यो भात पकाउने साउलाई के भन्नुहुन्छ?
धन्यवाद उहाँलाई।
अब यतापट्टि थोरै देखाउँछौँ, यता दाजुहरूले पनि खाइराख्नु भएको छ।
ल यहाँनिर चाहिँ ल
यहाँ सर्भिस एकदम राम्रोसँग भएको छ। रारा क्याटर्सले अत्यन्तै मिठो खाना बनाउनु भएको छ भनेर धेरै कुराहरू आइराख्दै गर्दा हामीले राराका प्रमुख प्रताप रायमाझीसँग पनि कुराकानी गर्छौँ। थोरै ब्याकग्राउन्डबाट देखाउँछौँ। यस्तो छ आजको यो खाना ल्याउने। तपाईँ कहाँ हो नेपाल घर? कति भयो गुल्मीबाट बेलायत आउनु भएको? आज यो खाना खुवाउने पनि नेपाली कि दाजुभाइले नै व्यवस्था गर्नुभएको रहेछ। कस्तो छ होला खाना, मिठो छ? हस्, thank you so much, एकदम राम्रो, thank you so much.
धन्यवाद खाना खुवाउनेलाई।
अब यतापट्टिबाट रारा Busy छ, तर पनि हामीले दाजुभाइ दिदीबहिनीहरूसँग केही थोडा कुराकानी गर्न कोसिस गर्छौँ।
thank you, thank you. यहाँनिर
हेर सर नमस्कार, तपाईँको नाम के हो?
यहाँनिर ल
मेरो नाम चन्द्र अधिकारी हो।
चन्द्र अधिकारी।
अनि चन्द्र सर, आज यो खानामा लाइन लागेर खाना टेस्ट गर्दै हुनुहुन्छ, कस्तो छ स्वाद?
एकदम स्वादिष्ट छ, राराले राम्रो गर्नु भयो प्रताप दाइले।
हजुर हजुर हजुर।
खाना टेस्टी छ, एकदम नाम चलेको रहेछ, खुसी लाग्यो खाना पाउँदा।
अब यतापट्टि देखाउँदा हेर्नुहोस् त, ठ्याक्कै तामाको भाँडोमा लिएर आउनु भएको छ, दही बाँड्नु भएको छ दाजुभाइ
Thank you हजुर। ल म पनि ठिकै अधिकारी।
टिका अधिकारी, चन्द्र अधिकारी।
दिदीबहिनीहरूले।
ल
खाना नखाँदै चाहिँ नि मिठो छ कि भनेर स्वाद लिइरहनु भएको देख्छु है, मुख रस आएको छ, सबैजनाको मुख रस आएको देख्न सक्छु यहाँनिर। अब यतैबाट म भित्र छिरेँ, तपाईँलाई डिस्टर्ब गरिकन। सर यो हामीले पनि हाम्रो काम गरिरहेछौँ।
हो चिन्नु हो, ल
यतापट्टि राराले सर खाना बाँडेको देखाउँछु। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम रमेश सापकोटा,
ल
रमेशजी, नेपाल घर कहाँ हो?
मेरो गुल्मी।
अनि यहाँ किन आउनुभएको आज? यहाँ गुल्मेलीहरू भेट्न कि रमाइलो गर्न कि नाच्न कि खान?
आज चाहिँ यो युके गुल्मी समाजले यति राम्रो चाहिँ भव्य कार्यक्रम अनि 17 सालसम्म यो कन्टिन्युस रूपमा गरेको हुँदा मलाई धेरै आनन्द आयो।
हजुर,
र म आएको चाहिँ 18 वर्ष भयो स्कटल्यान्डमा।
निकाल्नु
18 वर्षमा पहिलोचोटि चाहिँ म यहाँ आएको गुल्मी समाज युकेमा आउँदाखेरि यति राम्रो भव्य कार्यक्रम हजुरहरूले गर्नुभयो, धेरै आनन्द लाग्यो। र सर्वप्रथम त शिव सरहरूलाई धेरै धन्यवाद, अनि हजुरले धन्यवाद होइन। यो चाहिँ हजुरले चाहिँ गर्दाखेरि यत्रो भव्य कार्यक्रम सम्पन्न भइरहेछ होइन। अनि चाहिँ यसमा यस्तो राम्रो कार्यक्रम हरेक साल चाहिँ यस्तै हाम्रो गुल्मी समाजमा यस्तै कार्यक्रम हुँदै जाओस् होइन। ठाउँ ठाउँमा जस्तो स्कटल्यान्डमा पनि यस्तै गुल्मी समाज राखौँ होइन। चाहिँ यहाँ राखियो, यहाँ त अब मेन भइहाल्यो लन्डन होइन, सेन्ट्रल लन्डनमा होइन।
अब छुट्याउनुहोस्।
र
हुन्छ रमेशजी, thank you so much तपाईँको भनाइको लागि। हामी यो लाइभ प्रसारण मार्फत देखाउनेछौँ, 2 दिन प्रतीक्षा गर्नुहोला।
ल हस् त, धन्यवाद,
हस्, मिठो खाना खानुहोस्।
Thank you, thank you, thank you.
धन्यवाद।
Thank you so much.
ल यतातिर यहीँ भर्खरै हुनुहुन्न, कता गइहाल्नु भयो?
होइन, रुद्र यहीँ देखेको थिएँ भर्खर यार, त्यति ल्याएपछि त सकिन्छ नि। हजुर,
ए ल ल
लिने हो, मजाले लिने हो। पहिला यो संस्थाका मान्छेहरू कतै रक्सी खाएर फेरि बोल्न नसक्ने हुन्छन् कि भनेर क्या। 2 मिनट म रुद्रको लिन्छु, तपाईँ कहीँ नजानु होला।
अहिले त्यसो टाइम
भर्खरै देखाएको थिएँ यार।
रुद्रजी भर्खरै हुनुहुन्न।
होइन, हिसाब मिलाउँदैछु कि अलिअलि दिन पनि त पऱ्यो, दिनभरि हिँड। सबैको अरूको अस्ति नै मगरसँगको कार्यक्रममा गएर एनआरएनमा लफडा छ नि भनेको, तपाईँ एनआरएनको कुरा गर्न आउनुभएको रहेछ, दिन्न भन क्या। हो र हुनुहुन्छ।
हजुर
यो स्कट नेपाल भन्ने सरले खोलेर हेर्नु होला यदि हेर्नु भएको छैन भने। तर टिकाजी एकदमै जेहेन्दार मान्छे, बहुत राम्रो मान्छे, डेभिड गुरुङ जत्तिकै हो। अब हामीले खिच्छौँ है त, तपाईँको ऊ त्यहाँनिरबाट खिच्छौँ है थोरै।
ल
ल हुन्छ सर।
तपाईँको प्रोमो भएन, भिडियो भएन ठाउँ
ल आउनुहोस्।
होइन, म बुवाजी दियो, तर
बुवाची दियो।
ए बुवा चाहिँ दियो?
बुवाजी दिएमा जन्मेको हजुर।
ए मेरो चाहिँ मजुवा मास्टर।
मैले चाहिँ नि एसएलसी पास गरेको मजुवाबाट हो।
ए
हो, मैले चाहिँ नि एसएलसी पास मजुवाबाट।
ल नमस्कार दर्शकवृन्द, गुल्मी जिल्ला समाज युकेको 17औं भेटघाट कार्यक्रममा आजको क्याटरिङ व्यवस्थापनमा हुनुहुन्थ्यो गुल्मी जिल्लामै जन्मिनुभएका प्रताप रायमाझी सर।
हजुर
रारा क्याटर्सले तपाईँलाई ब्याकग्राउन्डमा आज दिनभरि गुल्मेलीहरूलाई मिठो धेरै परिकारहरू खुवाउनु भएको छ। हामीले ब्याकग्राउन्डमा देखाइरहेका छौँ खाना कस्तो भयो भनेर, प्रतिक्रिया पनि छन्, तपाईँहरूले हेरिरहनु भएको छ। र यसैलाई आज हामीले स्कट नेपाल र लन्डन नेपाल न्युजबाट एकैसाथ तपाईँलाई प्रताप रायमाझी जुन व्यवस्थापनमा प्रमुख हुनुहुन्छ उहाँसँग छोटो कुराकानी छ। प्रतापजी नमस्कार।
हजुर नमस्कार शिवजी।
हजुर, अब रारालाई थोरै बताइदिनुहोस्, रारा के हो?
अब रारा भनेको युनाइटेड किङडममा
इभेन्ट र क्याटरिङ गर्नेको धेरै अग्रस्तरमा नाम भएको कम्पनी हो। आज गुल्मी जिल्लाले आयोजना गरेको जुन एनुअल प्रोग्राममा
हजुर,
तपाईँहरूको चाहिँ नि यो स्पेसल इभेन्ट हामीले त्यसलाई लिन मिल्छ। धेरै मान्छे ग्यादर हुने स्पेसल रूपमा हामीले लिन्छौँ। खानपिनदेखि लिएर व्यवस्थापनदेखि लिएर गेस्टहरूलाई सुविधाको लागि लिएर धेरै कुराहरू राम्रो सुविस्ता हामीले पहिलाभन्दा बेटर हामीले गऱ्यौँ भन्ने कुरा म खुलस्त गर्न चाहन्छु। मिठो खाना, भेराइटी खाना, एकदमै त्यो मेन्युकोमा पनि धेरै कुराहरूमा हामीले गऱ्यौँ होइन। अब कतिपय साथीभाइहरूले ट्राफिकको कारणले ढिला आउनु साथीभाइहरूले अलिकति क्युमा बस्नु पऱ्यो होला, तर पनि लाइभ कुकिङ खानामा चाहिँ नि राम्रो सबैजनाको चाहनाको खाना राराले खुलाएको चाहिँ नि मैले सबैजना मान्छेहरूसँग बुझ्दाखेरिबाट मैले यही पाएको छु सर।
हुन त यहाँले धेरै ठुला ठुला इभेन्ट पनि गरिरहनु भएको छ र बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई दाल तरकारी भात भनौँ न नेपाली खाना र विभिन्न प्रकार खुवाइरहनु भएको छ।
हजुर हजुर हजुर।
तर पनि आज यो गुल्मीको कार्यक्रम गर्नलाई कतिको चाहिँ तपाईँलाई चिन्ता थियो, कतिको चुनौती थियो?
अब अभियसली रेस्टुरेन्ट व्यवसायमा भएका थुप्रै गुल्मीवासी हुनुहुन्छ। यो व्यवसाय चलाउने थुप्रै मेरा अग्रजहरू यो व्यवसायमा हुनुहुन्छ, तर पनि क्राउडलाई ह्यान्डल गर्नु, टाइममा फ्रेस खाना दिनुमा त्यो आफ्नै किसिमको छुट्टै किसिमको एउटा कला हो जो राराले गर्न सक्छ। मेरो विचारमा हजारौँ मान्छेलाई मिठो खाना खुवाउनुमा रारासँग मात्रै यो कुराहरू छ भन्ने मलाई लाग्छ। जुन शिव सरले मलाई भन्नुभयो, गुल्मी जिल्ला यस्तो जिल्ला हो, हस्पिटल इन्डस्ट्रीमा थुप्रै ठाउँमा, युनाइटेड किङडमको थुप्रै ठाउँमा स्टेटहरूमा रेस्टुरेन्ट व्यवसाय गर्ने थुप्रै साथीहरू हुन्छ, तर Rara is only one company that can handle for group of people, that can handle for quality control, safety, food safety कुराहरू, मान्छेहरूलाई सबै कुराहरू गर्न सक्ने जुन लेभलमा छ। हामीलाई एउटा मौका गुल्मी जिल्लाले दिएको छ। सायद उहाँहरूसँग हामीले अब भोलि कुरा हुन्छ। धेरैजना मान्छे हामीले कुरा गऱ्यो कि खानपिनमा र सर्भिसमा चाहिँ हाम्रो राम्रो कुरा उहाँहरू खुसी भएको हामीले पाएको छौँ सर।
बेलायतमा हुने इभेन्टहरूका लागि यति बेला प्रत्यक्ष रूपमा हेर्ने दर्शकहरूका लागि तपाईँको क्याटरको बारेमा, राराको बारेमा केही अपिल अथवा केही भन्न चाहनुहुन्छ तपाईँले?
अभियसली अब गुल्मी जिल्लामा धेरै गुल्मी जिल्लामा हाम्रा जुन गुल्मी जिल्लालाई अगाडि बढाउने जुन सङ्घ संस्थामा काम गर्नुभएको छ, उहाँहरूले चाहिँ नि आज पनि हामीले थुप्रै गेस्टहरूलाई खाना खुवायो। सायद उहाँहरूले पनि यो डिफ्रेन्स पायो होला कि हाम्रो सभापति सरले पनि भन्नुभएको छ कि गुल्मी जिल्ला भनेको यो खालि गुल्मी जिल्लाको मात्रै मेला नभएर युनाइटेड नेपालीहरूको मेला हो भन्ने कुरा बोल्नु भएको थियो र हाम्रो शिव सरले पनि त्यही कुरालाई अगाडि बढाउनु भएको छ र सायद हामीले त्यही कुरा फिल गर्यो कि गुल्मी जिल्लाको मेला भनेको सायद मेरो विचारमा होल युनाइटेड किङडमकै यहाँ बस्ने मान्छेहरूको जमघट जस्तो लाग्छ सर मलाई है sir.
हुन्छ प्रताप सर, समय संवाद र राराको योगदान र बेलायत माझ नेपाली दाजुभाइ दिदीबहिनीलाई गर्नुभएको यो सत्कार सेवा र सर्भिसका लागि धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you, thank you हजुर, thank you हजुर, thank you.
Thank you so much Pratap Raimajhi सरसँग हामीले छोटो कुराकानी गरेका छौँ। ब्याकग्राउन्डमा राराले प्रस्तुत गरिरहेको, राराले आज लाइभ कुकिङ मार्फत चेरी, पुरी, तरकारी, विभिन्न खानाहरू, दाल भात तरकारी मजाले थपी थपी 20 रुपियाँको टिकटमा आउने दाजुभाइ दिदीबहिनीले इन्जोय गर्नुभएको कुरा पनि हामीले देखाएका छौँ। हामीसँगै रहनुहोस्। विशेष मुहुर्तमा।
ल।